त्यो हो भने म यिनीहरूलाई भन्छु, प्रचण्डलाई थुन्ने कालकोठरी नुवाकोटको दरबारमा छ। झलनाथ खनाल र माधव नेपालहरूलाई चाहिँ गाड्ने जमिन पूर्वमा धेरै छन्, हेर्नुहोस्, तिनलाई धेरै पनि चाहिँदैन, 10 फिटभन्दा बढी दिन पनि हुँदैन भन्छु म। प्रचण्ड र माधवहरूलाई हामीले चाहिँ अगाडि ल्याइदिन पर्ने के हो त? मैले भने कि नेपाली जनताले सधैँ राष्ट्रघात र देशद्रोह गरेका नेताहरूलाई जिताउने किन भने? संघीयता कार्यान्वयन गरौँ न, देश कहाँ पुग्यो थाहा छैन। नेपाली जनताको भाषा, धर्म, संस्कार, संस्कृति सिद्धियो। यो सिद्ध्याउनको लागि नेपालको मौलिकता थिएन, हाम्रो मौलिकता सिद्ध्याउनको लागि प्रचण्डलाई जिताइदिनु पर्ने, होलीवानको लागि चाहिँ हामीले जिताइदिनु पर्ने, उद्योग धन्दा कल कारखाना नष्ट गर्नमा माओवादी राजनीति गर्ने के अधिकार छ यिनीहरूलाई? यिनीहरूलाई त अपराधी हो मैले भने, यिनीहरूलाई त अब हाम्रो पार्टी नेपाल लगायत नेपाली जनताले नुवाकोटको दरबारमा थुन्ने अधिकार बाँकी छ। अब मैले यही शब्द दोहोऱ्याएँ फेरि, यिनीहरू सबैलाई जेलमा चाहिँ त्यो जन्जिर घरभित्रको नि सानो घरमा चाहिँ 2 फिट पनि हिँड्न नपाउने गरी थुन्ने अधिकार बाँकी छ। म त प्रचण्ड, माधव नेपाल, केपी ओली लगायत अहिलेका सत्ता पक्ष लगायत सबैले जो कुकर्म गरेर कुराजनीतिक अभ्यास गरेर यहाँ उदाउनु भयो, तपाईँहरू सबै माफी मागेर चाहिँ आफ्नो ठाउँ। अब एउटा उखान छ नि त, के साउनमा चाहिँ आफू फुटेका गोरुले सधैँ हरियो देख्छ भने जस्तो होइन। उनीहरू आन्दोलन आन्दोलन, अब उनीहरूको अस्तित्व सिद्धिने बेला त मैले त एउटा चाहिँ भनाइ याद आउँछ कि हाम्रो सामाजिक भनाइ छ नि, मान्छे मर्नुभन्दा पहिला जन्मेदेखि ऊ नमरुन्जेलसम्म चाहिँ के के गरेका थिए गलतहरू, त्यो सबै कुरा झझल्को आउँछ अरे क्या। हो, यिनीहरूको त्यही हालत भयो, मर्नुभन्दा अगाडिको झझल्को हो यो माधव र प्रचण्डजीहरूले मर्ने बेलामा चाहिँ देखेका यी सपनाहरू भन्नु पर्यो। निजामती कर्मचारीको नाममा निजामती कर्मचारीहरूले जाहिर खाना पनि नपर्ने, हाजिर गर्न पर्ने नपर्ने, उनीहरूको कामै राजनीति गर्न पर्ने होइन। शिक्षकहरू को को सरकारी शिक्षक, यी सबैलाई चाहिँ बटुलेर 9 गते देखाएर हुन्छ।
यतिखेर हामीसँग हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
जय होस्।
नेपालको राजनीति त तातिएको तातिएछ नि, कसरी राख्नु छ? सडक सदन जताततै।
ठिक छ नि त, यो नतातिकन चाहिँ वस्तु बन्दैन थियो होइन। राजनीति तातेपछि अब नेपाली जनताको चिज 2007 सालपछि चाहिँ जे बनिसकेका थिएन अब त्यो बन्छ, नेपाली जनताले बनाउँछन्। त्यसकारण यो तातिनुपर्छ नि, अनि जनताको आकारमा चाहिँ राजनीति बनाउन पाइन्छ।
खोइ त पहिला पनि त तातिएको हो, फिटिएकै हो, साइजमा आयो भनौँ, फेरि के बिग्रियो जस्तो हुने, कता के नपुगे जस्तो हुने, कता के बर्ता भए जस्तो हुने, कतिन्जेल हो तताउने र पिट्ने काम चाहिँ?
होइन, पहिला चाहिँ एउटा कन्फ्युज के थियो भने कुन वस्तु बनाउने भन्ने थिएन होइन। राजनीतिक परिवर्तनपछि के गर्ने भन्ने जुन जनताको चिज भन्छौँ नि हामी, त्यो चिज के हो भन्ने नभए हुनाले चाहिँ गन्जागोल भयो। अब चाहिँ नेपाली जनताले यो नै बनाउने भनेर ठोस वस्तु, त्यो ठोस वस्तुको आकार चाहिँ अब संविधानमा लेखिनै पर्छ भनेका छन्, जसलाई चाहिँ हाम्रो पार्टी नेपालले राष्ट्रिय नीतिसहितको भनेका छौँ। आगामी नेपालको 100 वर्षको मार्गचित्र अबको चिज हो, त्यो नै नेपाली जनताको लागि चाहिँ आफ्नो वस्तु हुनेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसकारण अब वास्तविक चिज नेपाली जनताले थाहा पाइसके, त्यसकारण पहिलाको जस्तो चाहिँ अब हुँदैन।
के हो त फेरि पहिलाकै नेतृत्वले जसप्रति चाहिँ नेपाली जनताहरूको वितृष्णा फैलिरहेको छ, उहाँहरूप्रति आशै छैन, उहाँहरूकै नेतृत्वमा हजारौँ मान्छेहरू सडकमा छन्, सडकमा हिँडिसक्न होइन टेकिसक्ने ठाउँ छैन।
यो चाहिँ अब हामीले सहरमा हेरेर देखेको कुरा भयो। अस्तिको मात्रै 9 गतेको मात्रै चाहिँ अब प्रचण्ड र माधव मोर्चाहरूको जुन एउटा जुलुस देखियो, त्यो जुलुसमा ल्याइएका व्यक्तिहरू हेर्ने हो भने हरिबिजोग छ होइन, हरिबिजोग देखियो नि त।
हरिबिजोग
त्यहीँ माथि अब नारायण काजीले चाहिँ सरी जुन झगडा गर्ने जस्तो गर्नुभयो त्यहाँ दीपशिखाजीसँगको भन्ने आयो। स्टेजमै पनि नेतृत्वहरूको हानाथाप र त्यहाँ प्रदर्शनमा चाहिँ जो उतारिएको थियो गाउँ गाउँबाट उहाँहरूको चाहिँ हरिबिजोग देखियो। भनेको त फेरि पनि सीमित जनतालाई लोभ लालचमा पारेर अनेकन बहानामा चाहिँ ल्याइएको रहेछ। त्यसकारण यी पुराना नेताहरूबाट अब हुँदैन भन्ने कुरा सबैले बुझेका छन्। सहरमा चाहिँ मास त हेर्नुहोस्, पहिला राजसंस्थावादीहरूको चाहिँ जुन कार्यक्रम थियो, विशेष गरी मङ्सिर 20 को, यो चाहिँ अब ल है राजै आउने रहेछ, यत्रो मास भयो भन्ने थियो। त्योभन्दा पछि नेकपाको त्यस्तै भयो, त्योभन्दा पछि त अब प्रचण्डजी र माधवजीहरूको मोर्चाको अनि काङ्ग्रेसको चाहिँ सबभन्दा त्यसपछि त मङ्सिर 29 गते काङ्ग्रेसको देखियो, त्यसपछि चाहिँ नेकपाको देखियो, नेकपाको पनि दुइटै धारको, त्यसपछि जसपाको पनि त्यत्तिकै छ।
काङ्ग्रेसले पनि गर्यो त्यसै बिचमा
भनेपछि राजावादीहरूको झुन्ड त अहिले यत्रो सानो देखियो भनेको छ।
छैन, हरायो। काङ्ग्रेसले जब आन्दोलन निकाल्यो त्यस पछाडि रामचन्द्र पौडेललाई तनहुँमा जसरी त्यो दुर्व्यवहार गरियो भन्यो, प्रहरीले नियन्त्रण गर्यो, त्यो पछाडि काङ्ग्रेसले निकालेको आन्दोलन पछाडि राजावादीहरू भन्ने सडकमा देखिँदैनन्, हरायो।
मैले तपाईँसँगैकै अन्तर्वार्तामा भनेको थिएँ नि, यो अस्थायी हो, यो आन्दोलनको उद्देश्य कता भन्ने नै छैन। यसका नेतृत्वहरू चाहिँ जो परिचालित छन् त्यहाँ आन्दोलनमा आउने जो सर्वसाधारणहरू जो वास्तविक राज संस्था चाहन्छन् उनीहरू भ्रममा परेका छन्, यो पछि उठ्नै सक्दैन। किनभने त्यो आन्दोलन पछि के कस्तो सत्ता के भन्ने मार्गचित्र बेगरको त्यस्ता आन्दोलनहरू अगाडि बढ्न सक्दैन थियो। त्यसकारण राजावादीहरूको प्रदर्शनै त्यो प्रदर्शन चाहिँ वास्तविक प्रदर्शन थिएन भनेर मैले तपाईँसँग नि भने हो। त्यसकारण जनता के खोजिरहेका छन् भन्ने कुरा बुझ्नु पर्यो। जनताले चाहिँ परिवर्तन खोजेको हो। अबको परिवर्तन भनेको चाहिँ यथास्थितिको राजनीतिक नेतृत्व, यथास्थितिको पार्टी र यथास्थितिको मुद्दा होइन कि अब नेपाली जनताको चिज भनेको राष्ट्रिय नीति सहितको चाहिँ संविधान, यो संविधानभित्र भएका चाहिँ जुन गलत कुराहरूलाई चाहिँ परिमार्जन गर्ने सहितको जो नेपाली जनताको वास्तविक राज्य सत्ता, प्रत्यक्ष गणतान्त्रिक शासन व्यवस्था र प्रत्यक्ष गणतान्त्रिक शासन व्यवस्थाले चाहिँ के गर्ने भन्ने जो राष्ट्रिय नीति हो त्यो प्रमुख हो। त्यो प्राप्त गर्ने बाटोतिर चाहिँ प्रवेश गर्दैछ। अहिले प्रदर्शित आम जनताको चाहिँ मनोविज्ञान पनि त्यता हो। अब यो राजनीतिक नेतृत्वहरूले त कोसिस गरिरहनुहुन्छ, हामीले चाहिँ बुझ्नु पर्यो त्यो कुरो।
त्यही त तपाईँले भन्नुभयो नि, विचार पनि नयाँ चाहियो, नेतृत्व पनि नयाँ चाहियो, पार्टी पनि नयाँ चाहियो, सिद्धान्त पनि नयाँ चाहियो भन्नुभएको छ। तर त्यही पुरानो नेतृत्वहरूलाई साथ दिँदै नेपाली जनताहरू, हजारौँ नेपाली जनताहरू सडकमा उत्रिए। यो चाहिँ कसरी सम्भव छ? कसरी यो भइरहेको छ? किन भइरहेको छ? पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ। त्यस पछाडि नेपाली जनताले पाउने भनेको दुःख हो।
हामीले यसरी बुझौँ न, यो करोडौँको बिचमा हजारौँजना त हुने स्वाभाविक भइहाल्यो। किनभने यो अहिलेको राज्य सत्ताबाट जो जसले लाभ पाइरहनु भएको छ, जसका कार्यकर्ता छन् होइन, त्यो राज्य सत्ताबाट लाभ लिएका मान्छे र कार्यकर्ता र त्योभन्दा बाहेक जो अस्ति 9 गते चाहिँ गाउँतिरबाट जसलाई ल्याइयो उहाँहरूले भनेअनुसार पनि यहाँ पेमेन्ट गरेर ल्याइएको कुरा जो छ 1-1 हजार रुपियाँ तिरेर चाहिँ खर्च हुन्छ भनेर चाहिँ जो आए यहाँ, यो ठुलो कुरा होइन। जनताले परिवर्तन चाहेको कुरा भन्नु पर्यो र हामीले नयाँ भन्ने कुरा चाहिँ प्रस्तुत गरिसकेका छौँ। त्यो नयाँ बनाउनको निमित्त चाहिँ अहिलेका सरकार प्रमुखले पनि त्यो बाटो बनाइदिनु भएको छ, खोलिदिनु भएको छ, जस अन्तर्गत प्रतिनिधि सभा चाहिँ विघटन भइसक्यो होइन। अब सम्भवतः अदालतको निर्णय पनि त्यतै आउला। हामीले चाहिँ त्यहाँका प्रधान न्यायाधीशज्यूको चाहिँ प्रश्न सोधाई, त्यहाँ चाहिँ अधिवक्ताज्यूहरूलाई काउन्टर प्रश्न सोद्धाखेरि चाहिँ त्यही पाउँछौँ। त्यस कारण देश त अब नयाँ भयो भयो। मैले पटक पटक पहिलादेखि तपाईँसँग नि भनेको छु, बाहिर पनि भनेको छु, यथास्थिति रहँदैन है, रहनै सक्दैन। किन यो संविधान चीन विरोधी पनि हो, भारत विरोधी पनि हो, नेपाल विरोधी त हो थियो, यो संविधान हुबहु कार्यान्वयन हुनै सक्दैन भनेकै थियो त हामीले।
ए, नेपालको संविधानले छिमेकी देशहरूलाई पनि अप्ठ्यारो पारिरहेको थियो,
मूल कारणै त्यही हो। नेपालमा त भ्रम थियो, पार्टीहरू अघि तपाईँले भने जस्तो चाहिँ यहाँ हजारौँ हजार।
त्यो कसको लागि ल्याएको थियो त त्यसो भए संविधान?
यो संविधान पश्चिमा शक्तिहरूको लागि र पश्चिमा शक्तिको डिजाइन अनुसार नेपाललाई चाहिँ राज्य सत्ता सञ्चालनमा चाहिँ निर्देशित गर्ने तरिकाले ल्याइएको थियो होइन। त्यो चाहिँ सम्भव भएन, त्यो सम्भव हुँदैन थियो, त्यो क्षणिक थियो, कारण त त्यही हो नि, त्यो हुनै सक्दैन थियो।
जे जसको जुन डिजाइनमा लिएको थियो त्यसले काम गरेन। अब चाहिँ यसको मिति सकिएको हो।
यसको मिति सिद्धियो। यो संविधानभित्र चाहिँ अनेकन कुराहरू छन्, त्यो कुराहरूलाई हामीले फाल्न पर्यो। सबभन्दा पहिला त हाम्रो पार्टी नेपालले हो नि, यो संविधानमा दुईवटा ठुला आणविक बम छ। यो आणविक बम विस्फोट भयो भने नेपाल मात्र सिद्धिने होइन, सबभन्दा पहिला चीनलाई सिद्ध्याउँछ, त्यसपछि भारतलाई सिद्ध्याउँछ, त्यसपछि दक्षिण एसियालाई नै सिद्ध्याउँछ। पूर्वीय सभ्यता, पूर्वीय संस्कृति, पूर्वीय भाषा सम्पूर्ण यहाँको चाहिँ सिद्ध्याउँछ भनेर जो हामीले भनेका थियौँ नि त। त्यसकारण यो संविधान यथास्थितिमा कार्यान्वयन हुन सक्दैन थियो भन्ने कुरा हो। र यहाँ अर्को के भइदियो भने तालमेल पनि मिलेन क्या। अब ती नेतृत्वहरूले बुझ्नु होला, हामीले के बुझ्नु पर्यो भने यसको चाहिँ एउटा भाषा भन्नु पर्यो। प्रचण्डजीहरू, म नियत उहाँको सफा देख्छु, हेर्नु नेतृत्वको रूपमा है, नियत सफा देख्छु म नेतृत्वको हिसाबमा।
नियत चाहिँ सफा छ।
मैले अहिले पनि गर्नु पर्यो भने, नेपालभित्र गर्नु पर्यो भने प्रचण्डजीलाई नै गर्छु, किन हाम्रो नेतृत्व पनि हो।
एक नम्बरमा प्रचण्डलाई गर्नुहुन्छ।
गुणको हिसाबले, नेतृत्वको गुणको हिसाबले। यद्यपि त्यो गुण र त्यो नेतृत्व उहाँको नियत सफा हुँदा हुँदै पनि उहाँले बोकेका राजनीतिक मुद्दाहरू गलत भइदिए। हेर्नुहोस् है यहाँ विषयवस्तु, त्यसकारण सफा नियतकोले गलत मुद्दा बोकिदिनु भयो, त्यसकारण बिग्रियो। यहाँ नियतै गलत, चरित्रै गलत, राष्ट्रघाती देशद्रोह गरेर अगाडि बढेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँको चाहिँ फेरि राष्ट्र र राष्ट्रियतामाथिको मुद्दा सही भइदियो। त्यसमा उल्टो भयो, उल्टो भइदियो।
ए ठ्याक्कै उल्टो छ।
हेर्नु
नियत ठिक भएकोले सिद्धान्त विचार ठिक बोकेन, सिद्धान्त विचार ठिक भएकोले को नियत ठिक छैन।
हो, गलत नियत ठिक छैन, अहिले भएको यही हो, हामीले त्यही पाउँछौँ नि होइन। त्यसकारण नेपाली जनताको भावना अनुसार यो संविधानमा कम्तीमा पनि हिन्दू राष्ट्र भइदिएको भए होइन, सङ्घीयता नल्याइकन चाहिँ विकेन्द्रीकरण नीति ल्याइदिएको भए होइन, यहाँ चाहिँ आइएनजिओको संरचना खारेज गरिदिएको भए, निजामती कर्मचारीहरू र शिक्षकहरूलाई राजनीति गर्ने अधिकार नदिएको भए, यो संविधानमा तत्कालीन अब हाम्रो दरबार हत्याकाण्ड भइसकेपछि अस्ताउनु भएका राज संस्थाका प्रमुख वीरेन्द्रको योजना अनुरूपको नेपाललाई शान्ति क्षेत्र घोषणा गरिदिएको भए ठिक हुन्थ्यो नि, त्यो गरिदिएन। अब अहिले नियत ठिक भएको नेताले उठाएको गलत मुद्दालाई नियत बेठिक भएको नेताले चाहिँ ल्याइदिए भनेको कम्तीमा पनि म सङ्घीयता खारेज गर्छु, हिन्दू राष्ट्र कायम गर्छु, नेपाली जनताले भनेको कुरा मान्छु भनेर अब यो असंवैधानिक कदम भए पनि प्रधानमन्त्रीले रिक्स उठाउनु भएको हो नि त। त्यसकारण चाहिँ हामीले अहिलेको स्थितिलाई नेतृत्व प्रचण्ड ठिक, मुद्दा केपी शर्मा ओलीको ठिक,
कसरी मिलाउने त त्यसो भने? तपाईँले त बहुत यो त के भन्ने, यसको विकल्प त के हो भने अब त्यो नेतृत्व ठिक, विचार बेठिक, विचार ठिक, नेतृत्व बेठिक।
नेतृत्व बस। अब यसलाई मिलाउनको निमित्त नेपाली जनता छन् होइन। हामीले अघि भनेको चाहिँ के बुझ्नु पर्यो भने नेपाली जनताको चिज कस्तो बनाउने भन्ने कुरा थाहा थिएन नि। हामीलाई चाहेको चिज भनेको त के थियो भन्दा राष्ट्रिय नीति जो हामीले भनिरहेछौँ नि, हामीले सबभन्दा पहिला 1950 को सन्धिदेखि आजसम्म भएका सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्ने थियो होइन त। त्यो मुद्दा गर्न सकेनौँ। यो नेपाली जनताको चिज हो, नेपाली जनताले खोजेको चाहिँ यो थियो नि त। भाषा, धर्म, संस्कार, संस्कृति जो पृथ्वीनारायण शाहले भूगोल एकीकरण गरिसकेपछि भावना एकीकरण गर्न सक्नु भएको थिएन होइन। हाम्रो बहुधर्म, बहुभाषा, बहुसंस्कृतिलाई चाहिँ भौगोलिक एकीकरण सहित पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकोलाई एउटै बनाउनु पर्थ्यो, त्यो हुन सकिरहेको थिएन नि त। नेपाली जनताको चिज त्यो हो। अर्को नेपाली जनताको के हो भन्दा चाहिँ अघि मैले भनेको आइएनजिओ एनजिओको संरचना खारेज गर्नुपर्ने थियो। यहाँ नेपालका चाहिँ औद्योगिक आधारहरू थिए जो महेन्द्र सरकारको पालामा भएका उद्योगहरू थिए, त्यो उद्योग नष्ट गर्नको लागि चाहिँ ट्रेड युनियनको संरचना, पश्चिमा विचार, पश्चिमा सिद्धान्तले यहाँ ल्याइयो। आखिर नेपाल राष्ट्र आत्मनिर्भर हुनेतर्फ उन्मुख उद्योग धन्दा कल कारखानाहरू नष्ट गरियो नि ट्रेड युनियनको संरचना मार्फत होइन, त्यो हुन सकेन भनेको नेपाली जनताको चिज भनेको यो। अब यो चिज प्राप्त गर्नको निमित्त चाहिँ नियत गलतै भए पनि, चरित्र गलतै भए पनि अहिलेका प्रधानमन्त्रीज्यूले चाहिँ बाटो खुलाइदिनु भयो प्रतिनिधि सभा विघटन गरेर। अब ठिक के गरी हुन्छ त भन्दा हाम्रो पार्टी नेपाल अगाडि बढेपछि ठिक हुन्छ। नेपाली जनताले हाम्रो पार्टी नेपालको मुद्दालाई सहमति जनाएर सङ्गठनमा आबद्ध भएर पुराना सम्पूर्ण राजनीतिक नेतृत्वलाई विस्थापन गरेपछि ठिक हुन्छ। ठिक यो चिज हो। त्यसकारण ठिक हाम्रो पार्टी नेपाल हो, ठिक हाम्रो पार्टी नेपाल जन्माउने ब्रह्माण्ड जस्ता र हाम्रो पार्टी नेपालका आम सदस्य जस्ता मान्छे ठिक हो। यो नै नेपालको चाहिँ अबको मुद्दा हो, प्रश्न छ नि।
यो मूलधारको राजनीति अथवा सत्ता र सत्ता समीकरण गर्न सक्ने राजनीतिक पार्टीहरूप्रति मान्छेको आक्रोश हुन्छ, त्यो कुण्ठा पोख्छन् मान्छेले, अब चाहिँ यो पार्टीलाई चाहिँ दिँदिनँ अथवा यो पार्टीले चाहिँ गर्नै सकेन, यो नेतृत्वले गर्नै सकेन, कामै नलाग्ने भनेर भन्ने, पछि फेरि।